योभन्दा अघिल्लो भिडियोहरूमा भने हामीले च्याप्टर 1 देखि च्याप्टर 9 सम्म ग्रुप बी र ग्रुप सीमा आउन सक्ने खालका क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडलाई पनि फलो गरिदिनु होला है त। हामीले योभन्दा अगाडि चाहिँ इङ्ग्लिस र नेपाली दुईटै मिडियममा कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् त भनेर चाहिँ दुईटै मिडियममा डिस्कसन गरेका छौँ है त। र यस भिडियोमा पनि हामीले तिन तिनवटा यो बुक जुन मार्केटिङ भन्ने बुक छ यसका 9वटा च्याप्टर्सहरू छन्। यो 9वटा च्याप्टर्सहरूलाई हामीले तीन भागमा विभाजन गरेका छौँ। तिन तिनवटा च्याप्टर्सहरू हामीले गरी तीनवटा एपिसोडमा यी सर्ट क्वेसन एन्सरको बारेमा सरसर्ती डिस्कसन गर्नेछौँ। यसलाई चाहिँ मैले नेपालीमा मात्र ल्याएको छु। यो बुझिसकेपछि सर्ट क्वेसन त हो, तपाईँले बुझ्नुभयो भने नेपालीमा इङ्ग्लिसमा पनि लेख्न सकिन्छ है त। ल, अब पहिलो च्याप्टर्स रहेको छ इन्ट्रोडक्सन, त्यो तपाईँहरूलाई थाहा छ। योसँग सम्बन्धित सर्ट क्वेसनहरू कस्ता आउन सक्छन् त हामी डिस्कस गरौँ है त। पहिला सुरुमा त TU 2080 मा आएको क्वेसन्स हेरौँ। TU 2080 मा मार्केटिङ भनेर के हो भनेर आएको छ। हामीले अगाडि लङ क्वेसन डिस्कस गर्दा धेरै मार्केटिङको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ, त्यही पनि फेरि हेरौँ है त। बजारशास्त्र भनेको के रहेछ त भन्दाखेरिमा बजारशास्त्र भन्नाले उपभोक्ताको आवश्यकता पहिचान गरी त्यस्ता आवश्यकतालाई पुरा गर्न वस्तु वा सेवाको उत्पादन, मूल्य निर्धारण, प्रचार प्रसार तथा वितरण गर्ने प्रक्रियालाई हामीले मार्केटिङ भनेर भन्छौँ, बजारशास्त्र भनेर भन्छौँ। यो कुराहरू सजिलो छ हैन। त्यस्तै गरेर यो च्याप्टरबाट अर्को क्वेसन पनि सोधेको थियो, Give the meaning of customer satisfaction, ग्राहक सन्तुष्टि भनेको के त भनेर भन्छ। अब ग्राहक सन्तुष्टि भनेर के बुझ्ने त? जस्तो तपाईँले कुनै पनि वस्तुहरू उत्पादन गर्नुभएको छ र ग्राहकले ती वस्तुहरू चाहिँ उपभोग गरेका छन्, हो त्यो वस्तु उपभोग गर्दाखेरिमा कस्तो खालको फिडब्याक आउँछ त? यदि सन्तोषजनक फिडब्याक आयो, प्रोडक्ट्स राम्रो छ भनेर चाहिँ तपाईँको प्रोडक्ट्सको बारेमा एकदमै राम्रो तरिकाको रेस्पोन्स आयो भने त्यो नै के हो त? कस्टमर सेटिस्फ्याक्सन हो, ग्राहक सन्तुष्टि हो। हामीले त्यही कुरालाई यहाँनिर लेखेका छौँ, हेरौँ। ग्राहक सन्तुष्टि भन्नाले ग्राहकले कुनै वस्तु वा सेवाको प्रयोग गरेपछि प्राप्त अनुभव आफ्नो अपेक्षासँग मेल खाएको वा त्यसभन्दा राम्रो भएको अवस्थालाई चाहिँ हामीले ग्राहक सन्तुष्टि भनेर भन्छौँ हैन। सरल भाषामा भन्नुपर्दा ग्राहकले आफूले खर्च गरेको रकम अनुसारको राम्रो सेवा वा वस्तु पायो भने त्यो ग्राहक सन्तुष्टि भएको मानिन्छ, हो कि नै त? त्यही त हो, सिम्पल छ। ल, अब अर्को हेरौँ है, आउन सक्ने प्रश्न पनि हामीले हेर्छौँ। डिफाइन कस्टमर रिटेन्सन भनेको छ। नेपालीमा के भन्छ कस्टमर रिटेन्सनलाई भन्दाखेरिमा ग्राहक प्रतिधारण भनेर भन्छ है। हो, यो ग्राहक प्रतिधारण भनेको के त भन्ने हुन्छ। अब यो भन्नाले चाहिँ पुराना ग्राहकहरूलाई दीर्घकालसम्म संस्थासँग जोडिराख्ने प्रक्रिया रणनीतिलाई कस्टमर रिटेन्सन सन भनेको चाहिँ लामो समयसम्म पछिसम्म चाहिँ टिकाइराख्ने प्रक्रियालाई चाहिँ ग्राहक प्रतिधारण गरिराख्ने भनेको चाहिँ भविष्यकालसम्म चाहिँ ती कस्टमर्सहरूलाई टिकाइराख्ने प्रक्रियालाई चाहिँ हामीले कस्टमर रिटेन्सन भनेर भन्छौँ है। यसको उद्देश्य भनेको नयाँ ग्राहकहरू खोज्नुभन्दा विद्यमान ग्राहकहरूलाई सन्तुष्टि बनाएर बारम्बार सेवा तिनै पुराना ग्राहकहरूलाई कस्टमर रिटेन्सन भनेको जस्तो म तपाईँको रेगुलर कस्टमर हो भने तपाईँलाई चाहिँ मैले होइन तपाईँको रेगुलर कस्टमर हो भने त्यो रेगुलर कस्टमरलाई कसरी गराइराख्ने त, निरन्तरता कसरी दिइराख्ने, प्रोडक्ट्समा भएर हुनसक्छ कि प्राइस घटाएर हुनसक्छ कि एकदमै स्वागत सत्कार राम्रो व्यवस्था गरेर हुन्छ कि त्यो, अनि मैले दिने सेवाहरूमा अझ अभिवृद्धि गरेर हुन्छ कि, हो त्यो खालको चाहिँ कुरा मेन्टेन गरिराख्ने प्रक्रियालाई चाहिँ हामीले कस्टमर रिटेन्सन भनेर भन्छौँ। यहाँ लेखेको कुरा छ, पढ्ने है। संक्षेपमा ग्राहक प्रतिधारण भनेको ग्राहकको विश्वास जितेर उनीहरूलाई दोहोऱ्याएर कारोबार गर्ने प्रक्रियालाई हामीले कस्टमर रिटेन्सन भनेर भन्छौँ। सिम्पल छ है। ल, अर्को प्रश्न हेरौँ, Write the brief about the core concept of marketing. बजारशास्त्रका मुख्य अवधारणाहरू के के हुन् त भनेर भनेको छ। अब योमा हामीले पोइन्ट्सहरू लेख्नुपर्ने हो। बजार, गुणस्तर, वस्तु होइन, आवश्यकता, चाहना र माग भनेर भनेको छ। विनिमय, कारोबार, सम्बन्ध जस्ता यिनीहरू के हुन् त मार्केटिङका कोर कन्सेप्टहरू हुन् भनेर भन्यो। त्यस्तै अर्को क्वेसन हेरौँ, डिफाइन सेलिङ कन्सेप्ट। बिक्री अवधारणा भनेको के त भन्नाले बिक्री अवधारणा भन्नाले चाहिँ उत्पादनलाई बिक्री गर्ने ग्राहकलाई प्रेरित गर्ने वा मनाउने प्रक्रियामा केन्द्रित व्यापारिक दृष्टिकोणलाई चाहिँ हामीले बिक्री अवधारणा भनेर भन्छौँ। यस अवधारणामा उत्पादन भइसकेपछि त्यसलाई ग्राहकलाई बेच्नका लागि आक्रामक प्रचार प्रसार होइन, बिक्री प्रविधि र मनाउने प्रयास गरिन्छ। त्यसलाई हामी सेलिङ कन्सेप्ट भनेर भन्छौँ। आफूले उत्पादन गरेका वस्तुहरू चाहिँ कसरी बिक्री गर्ने त, कसरी ग्राहकहरूको मन जित्ने, कसरी के गर्ने भनेर त्यो सबै कुरा चाहिँ क्रेताहरूलाई अथवा होइन तिनीहरूलाई ग्राहकहरूलाई चाहिँ मनाउने खालको प्रयासलाई चाहिँ हामीले सेलिङ कन्सेप्ट भनेर भन्दो रहेछौँ। त्यो कुरा हेर्ने। अनि अर्को हेरौँ, डिफाइन ब्रान्डिङ भनेर चाहिँ ब्रान्डिङ भने नेपालीमा मार्का भनेर भन्दो रहेछ। अब यसलाई चाहिँ तपाईँहरूले नेपाली जस्ट आएन भने ब्रान्डिङ भन्नाले यो भनिन्छ भनेर ब्रान्डिङलाई ब्रान्डिङ नै लेख्दा पनि केही फरक पर्दैन है त। ब्रान्डिङ भन्नाले चाहिँ कुनै वस्तु वा सेवालाई अन्य प्रतिस्पर्धी वस्तु वा सेवाबाट छुट्याउने होइन, जस्तो आफूले बनाएको ब्रान्डको नाम हुनु पऱ्यो। ब्रान्डिङ भनेको चाहिँ अरूको भन्दा भिन्न कसरी देखाउनु पऱ्यो त होइन, त्यो वस्तु तथा सेवा चाहिँ प्रतिस्पर्धी वस्तुभन्दा चाहिँ कसरी भिन्न गराउने भन्ने कुरालाई चाहिँ भन्ने भिन्न विशेषता निर्माण गर्ने प्रक्रियालाई चाहिँ हामीले ब्रान्डिङ भनेर भन्छौँ भन्ने बुझौँ। त्यही कुरा यहाँ छ। मार्का भन्नाले कुनै वस्तु वा सेवालाई अन्य प्रतिस्पर्धी वस्तु वा सेवाबाट छुट्याउने नाम, चिन्ह, लोगो, डिजाइन वा विशेषता निर्माण गर्ने प्रक्रियालाई हामीले ब्रान्डिङ भनेर भन्छौँ। यसले ग्राहकको मनमा विशिष्ट छवि वा पहिचान बनाउँछ, जसले गर्दा ग्राहकले सजिलै ती वस्तु वा सेवालाई चिन्छन् र विश्वास गर्छन् भनेर हामीले जम्माजम्मी 6वटा क्वेसन्सहरू च्याप्टर 1मा डिस्कसन गऱ्यौँ है त। अब हामी च्याप्टर 2मा गइहालौँ। हामीले यो एपिसोडमा 3वटा च्याप्टर्सहरू डिस्कस गर्छौँ है। अब च्याप्टर 2 मार्केटिङ इन्भाइरोमेन्ट भनेको छ। योबाट पनि इक्जामिनेसन्समा 2 मार्क्समा पास 2080मा एउटा क्वेसन सोधेको रहेछ। ल हेरौँ के भनेको छ त भन्दाखेरिमा what are the components of macro environments भनेर भनेको छ। अब यसलाई लङ क्वेसनमा सोध्न पनि मिल्छ है, हामीले डिस्कस गरिसकेका छौँ योसँग सम्बन्धित प्रश्न है, पुरा विस्तृत रूपमै यसको पोइन्टको एक्सप्लेनेसन सहित कि 10 मार्क्समा आयो भने कसरी लेख्ने भन्ने कुरा तपाईँले हेर्ने है त। ल अब यसका म्याक्रो इन्भाइरोमेन्ट भनेको म्याक्रो वृहत वातावरणका तत्त्वहरू के के छन्, यो आर्थिक, प्राकृतिक, राजनीतिक, सामाजिक, प्राविधिक, जनसाङ्ख्यिकी भनेको छ, योहरू हेर्ने है। ल अर्को रहेको छ write down the feature of marketing environment. Marketing बजारशास्त्र वातावरणका विशेषताहरू के के छन् भनेर भनेको छ। यो गतिशील छ, यो जटिल छ, यो दीर्घकालीन प्रभाव पर्छ, यसले यो भनेको यसको विशेषता परिवर्तनशील छ, यो बहुआकृतिक छ, यो स्थिति विश्लेषणसँग सम्बन्धित छ भनेर यसरी यसका विशेषताहरू तपाईँले लेख्न सक्नुहुन्छ है। अर्को क्वेसन सोधेको छ मार्केटिङ इन्भाइरोमेन्ट्स भनेर सोधेको छ है। बजारशास्त्र वातावरण भने के त भनेर भनेको छ। हामीले यसको बारेमा पनि चर्चा गरिसकेका छौँ लङ क्वेसनमा कि फेरि सर्टमा आयो भने कति लेख्ने भन्ने कुरा हुन्छ। बजारशास्त्र वातावरण भन्नाले ती सबै आन्तरिक वा बाह्य तत्त्वहरूलाई जानिन्छ जसले कुनै व्यवसायको बजारशास्त्र निर्णयहरूलाई प्रभाव पार्छन्। यसमा ग्राहक, प्रतिस्पर्धी, सरकार, प्रविधि, आपूर्तिकर्ता होइन, बजार प्रकृति लगायतका विविध पक्षहरू पर्दछन् भनेर हामीले यसरी भनौँ। अब यसलाई सारांशमा बुझ्ने पनि पर्छ। सारांशमा बजारशास्त्र वातावरण भनेको चाहिँ व्यवसाय वरपर रहेका ती सबै तत्त्वहरूको समूह हो जसले त्यसको बजारशास्त्र रणनीति र कार्यहरूमा असर पार्छ भने त्यसलाई हामी मार्केटिङ इन्भाइरोमेन्ट्स भनेर भन्छौँ भनेर यो तिनवटा क्वेसन्स भए है। त्यस्तै अर्को प्रश्न हेरौँ, डिफाइन फाइनेन्सियल इन्टरमिडिएरिज भनेर भनेको छ। वित्तीय मध्यस्थकर्ताहरू भने को हुन्, वित्तीय मध्यस्थकर्ता भने के हो त्यसलाई डिफाइन गर्नुहोस् भनेर भनेको छ। अब यस हेर्नुहोस् है त, भनेका ती संस्था व्यक्तिहरूलाई जानिन्छ जसले बचतकर्ताबाट सङ्कलित रकमलाई लगानीकर्तासँग पुर्याउने कार्य गर्छन्। इन्टरमिडिएटले के गर्ने काम गर्छ त, एउटाको कुरा अर्कोलाई पुर्याउने काम गर्ने काम चाहिँ इन्टरमिडिएरीको हो नि होइन, हो त्यही काम गर्ने रहेछन्। जस्तै यसमा ब्याङ्क, बिमा कम्पनी, वित्तीय संस्था, सरकारी संस्था, सहकारी संस्था आदि जस्ता कुराहरू यिनीहरू फाइनेन्सियल इन्टरमिडिएरिजहरू हुन् भनेर हामीले भन्न सक्छौँ। अब यसलाई फेरि अर्को भनेको छ define macro and micro environments, यसको बारेमा पनि डिस्कस त भइसकेको छ, फेरि हेरौँ सर्टमा हामीले लेख्नु पऱ्यो। सूक्ष्म वातावरण र वृहत सूक्ष्म वातावरण र वृहत वातावरण भनेको के हो भनेको छ। अब वृहत वातावरण भनेको चाहिँ संस्थाको नियन्त्रण बाहिर रहने तर त्यसको दीर्घकालीन निर्णय वा रणनीतिमा प्रभाव पार्ने ठुला बाह्य तत्त्वहरूको समूहलाई चाहिँ हामीले वृहत वातावरण भनेर भन्छौँ। यसमा आर्थिक, सामाजिक, राजनीतिक, प्राकृतिक पक्षहरू पर्छन् वृहत वातावरणमा। वृहत भनेपछि एज अ होल भनेर भने। अब सूक्ष्म भनेपछि साना साना ग्राहकहरू, आपूर्तिकर्ताहरू, कम्पिटिटर्सहरू होइन, पब्लिक समूहहरू होइन, तिनीहरू चाहिँ पर्ने कुराहरूलाई चाहिँ हामीले सूक्ष्म वातावरण भनेर भन्छौँ, जसमा चाहिँ दैनिक व्यापारिक गतिविधिमा प्रत्यक्ष प्रभाव पार्ने नजिकका पक्षहरूको समूहलाई चाहिँ हामीले सूक्ष्म वातावरण भनेर त्यसरी बुझ्छौँ। यो कुराहरू यहाँ त्यही छ। ल अर्को रहेको छ डिफाइन मार्केटिङ इन्टरमिडिएरिज भनेर भनेको छ। मार्केट इन्टरमिडिएरी चाहिँ बजार शास्त्र मध्यस्थकर्ताहरू को हुन् होइन, यसको बारेमा हामीले भनिसक्यौँ। फाइनेन्सियलको माथि भन्यौँ। अब यहाँ मार्केटिङ इन्टरमिडिएरिज भनेको कस्तो त भन्दाखेरिमा बजारशास्त्र मध्यस्थकर्ताहरू भन्नाले ती संस्था व्यक्तिहरूलाई जानिन्छ जसले उत्पादक र उपभोक्ता बीच वस्तु वा सेवाको वितरण, प्रवर्धन र बिक्री कार्यलाई सहज र प्रभावकारी बनाउँछ भने त्यसलाई हामी मार्केटिङ इन्टरमिडिएरिज भनेर भन्छौँ। जस्तै थोक व्यापारी यिनीहरू, खुद्रा व्यापारी, ढुवानी यिनीहरू, विज्ञापन एजेन्सीहरू यिनीहरू मार्केटिङ इन्टरमिडिएरिज हुन् भनेर हामीले भन्न सक्छौँ। यो च्याप्टर 2 है। हामीले तिनवटा च्याप्टर्स ती तिनवटा पार्टमा, ती तिनवटा भागमा विभाजन गरेका छौँ। अब फाइनल च्याप्टर हेरौँ। यो फर्स्ट पार्टको फाइनल च्याप्टर यो छ। योबाट पनि हेर्नुहोस् है, 2 मार्क्सका मैले भने नि सबै च्याप्टर्सहरूबाट लगभग आइरहेको हुन्छन् कि। म्यानेजिङ मार्केटिङ इन्फर्मेसन्स भन्ने च्याप्टर छ, योबाट पनि एउटा क्वेसन सोधेको रहेछ है। ल, point out any 5 area of marketing research. बजार शास्त्र अनुसन्धानका क्षेत्रहरू के के रहेका छन् भनेर भनेको छ। बजार विश्लेषण, उत्पादन अनुसन्धान, मूल्य निर्धारण अनुसन्धान, माग पूर्वानुमान, प्रदर्शन अनुसन्धान, वितरण अनुसन्धान, ब्रान्डिङ जस्ता कुराहरू चाहिँ मार्केटिङ रिसर्चभित्र पर्छन् भनेर हामीले भन्न सक्छौँ। अर्को रहेको चाहिँ डिफाइन मार्केटिङ रिसर्च सिस्टम। बजार शास्त्र अनुसन्धान प्रणाली भन्नाले के बुझिन्छ? बजार शास्त्र अनुसन्धान प्रणाली भन्नाले चाहिँ बजारसँग सम्बन्धित समस्याहरूको पहिचान, डाटा सङ्कलन, विश्लेषण। अब मार्केटिङ भनेको के त, रिसर्च भनेको के त, त्यही बजारसँग सम्बन्धित कुराहरू, सबै कुराहरू, त्यहाँको अवस्था, बजारको अवस्था कस्तो छ भनेर त्यो सबै कुराहरूको डाटा सङ्कलन गर्ने, कुन कुन उपभोक्तालाई कस्तो खालका वस्तुहरू चाहिरहेको छ, कस्तो खालको प्रतिस्पर्धा भइरहेको छ, कति मूल्य निर्धारण गर्ने, कसरी प्रबन्धन गर्ने, सबै कुराहरू त्यो मार्केटिङ रिसर्चभित्र पर्छन्। हामीले लङ क्वेसन डिस्कस गर्दाखेरिमा पनि बृहत रूपमा गरेकै थियौँ, सर्टमा पनि हेरौँ। ल, सर्टमा आयो भने यति लेखिदिने है, यति लेख्न सकिन्छ नि, सकिन्छ। ल, अब अर्को क्वेसन हेरौँ। Point out the features of marketing research भनेको छ। अब यो 10मा पनि दिन मिल्यो क्या, यसलाई पोइन्ट्सहरू मात्रै लेख्न आयो, यति लेख्ने नत्र डिस्क्राइब गर्ने कुरो त त्यही हो नि, होइन। ल, बजार शास्त्र अनुसन्धानका विशेषताहरू के के छन् त भने यो व्यवस्थित प्रक्रिया एउटा विशेषता भयो, समस्या समाधान गर्ने कुरा छ, निष्पक्ष तथ्यमा आधारित हुन्छ, यो निरन्तर प्रक्रिया हो, यो व्यवस्थित र वैज्ञानिक हुन्छ, यो ग्राहक केन्द्रित हुन्छ, यो व्यवहारिक प्रयोग हुन्छ भनेर चाहिँ हामीले यसका विशेषताहरू यसरी लेख्न सक्छौँ है। ल, अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के भन्दैछ भने what are the importance of marketing information system. Marketing बजार शास्त्र सूचना प्रणालीको महत्त्व किन छ त, किन महत्त्व छ त बजार शास्त्र? बजारलाई विस्तार गर्न, होइन, एक्सपान्ड गर्न, बजार शास्त्रको मार्केटिङको चाहिँ प्लानिङ गर्नको लागि, होइन, चाहिँ वातावरणीय अनुगमनहरू गर्नको लागि, चाहिँ मूल्याङ्कन नियन्त्रण गर्नको लागि, कार्यान्वयन तर्जुमा गर्नको लागि, कार्यान्वयन गर्नको लागि, त्यही कार्यको लागि बजार शास्त्र कार्यक्रम तर्जुमा र कार्यान्वयन गर्नको लागि चाहिँ हाम्रो के छ त, मार्केटिङ इन्फर्मेसन्सको महत्त्व छ भनेर हामीले यसरी भन्न सक्छौँ। सिम्पल कुराहरू छन् नि सबै, होइन। अब यहाँनिर दुईवटा कुराहरू छन्, दुईवटा क्वेसन्सहरू, यो क्वेसन्सहरू हेरौँ है। डिफाइन एनालाइजिङ इन्फर्मेसन्स भनेको छ, जानकारी विश्लेषण गर्नु भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा जानकारी विश्लेषण गर्नु भनेको चाहिँ कुनै पनि तथ्य विवरण वा डाटालाई, कुनै पनि तथ्य विवरण वा डाटालाई चाहिँ ध्यानपूर्वक अध्ययन गरेर त्यसको अर्थ बुझ्ने ढाँचा पत्ता लगाउने, सम्बन्ध खोज्ने वा निष्कर्ष निकाल्ने प्रक्रियालाई चाहिँ हामीले एनालाइजिङ इन्फर्मेसन्स भनेर भन्छौँ। जानकारी विश्लेषण भनेको के त? जानकारीको विश्लेषण के के आधारमा गरिन्छ? तथ्यको आधारमा, विवरणको आधारमा, होइन, डाटाको आधारमा, त्यो ढाँचा कस्तो छ भन्ने त्यो सबै कुराबाट हामीले के गर्न सक्छौँ त, त्यसको त्यो सबै कुराहरू अध्ययन गरेर निष्कर्ष निकाल्ने प्रक्रियालाई हामीले एनालाइजिङ इन्फर्मेसन्स भनेर भन्छौँ भन्ने कुरा भयो। त्यस्तै गरेर फाइनल क्वेसन्स हेरौँ। Point out 4 components of internal database. Internal database आन्तरिक तथ्याङ्कका चाहिँ कुनै चारवटा तत्त्वहरू के के हुन् भनेर भनेको छ। यो चाहिँ हेर्ने चारवटा भनेको छ, यहाँ पाँचवटा लेखियो है। ल, ग्राहक सम्बन्धी जानकारी, वित्तीय जानकारी, उत्पादन तथा सेवा जानकारी, बिक्री तथा कारोबार जानकारी, ग्राहकहरूको आदेश र गुनासो जस्ता यिनीहरू चाहिँ इन्टरनल डाटाबेसका कम्पोनेन्ट्सहरू हुन्, तत्त्वहरू हुन् भनेर यसरी सरसर्ती हामीले तिनवटा च्याप्टर्सलाई, तिनवटा च्याप्टरमा आउन सक्ने लगभग 18-20वटा क्वेसन्स एन्सरको बारेमा डिस्कसन गऱ्यौँ हामीले। अब नेक्स्ट भिडियोमा चाहिँ फोर्थ च्याप्टरबाट, होइन, फोर्थ, फिफ्थ, सिक्स भनेपछि तिनवटा च्याप्टर्सहरू नेक्स्ट भिडियोमा डिस्कसन गरौँला है त। अनि भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने काम गर्नुहोला। Let's thank you.